यो म्याजिकले छोडेर हिँडेको थियो कि अघि। म त पर्खेको पर्खै छु। भाटभाटिनीको हालत यस्तो छ गाइस। जेन्टलमेन लन्डन ब्रिज। सिटी बजा पुरा होइन। सरप्राइज दिँदाखेरि पनि सो मच बिजी के। फनक्क घुम त बाबु, मान्छे राम्रो होला कि ज्याकेट राम्रो होला? हेलो एभ्रिवान, नमस्ते, जुजुलोपा, welcome back to my YouTube channel. आशा गर्छु हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला। म पनि सन्चै छु। सो आज फेरि हजुरहरूमाझ न्यू डे न्यू भ्लग लिएर आइसकेको छु। आज चाहिँ हामी कहाँ जान लागेको छौँ भने नारायणघाट, सबैलाई थाहै छ, चितवन कार्यक्रम रहेको छ, खेलकुदहरू त्यस्तै अनि कन्सर्टहरू त्यस्तो छ। हामी चाहिँ अब बल्ल आज फर्स्ट डे हो, हामी जान लागेको। कमन कमन भिनाजु उहाँ पुगिसक्नु भयो। हामी चाहिँ इन्ट्रोडक्सन गर्नेको चक्करमा यस्तो भइरह, उहाँ कुरिराख्नु भएको सबै लुगाहरू उताको हेर्दा ब्याकग्राउन्डमा चाहिँ पुरा लुगाहरू सुकाइरहेको। ए भिनाजु उहाँ पुगिसक्नु भयो है।
रोकेन न फेरि
यहाँ यस्तो फुलहरू भएको भए राम्रो आउँथ्यो नि यार, फुलहरू नै हुन्छ के, केही छैन। म आफै फुल हो अनि
बुढा मान्छे,
कोही बुढा भन न,
कोही बुढा
बुढा मान्छे भने कि फेरि के गर्नु थाल्नुभयो?
छोडेर हिँड्नुहुन्छ भाइ, कोही बुढा भएर नि
अनि तपाईँसँग त दौडिनु पर्ने भयो कि भिनाजु, तपाईँ हिँड्दै हामी दौडिँदै के के भेट्नुहुन्छ हेर नि त, के अझै हेर्दै हुनुहुन्छ।
खाँदै हुन्छ।
के हो खानुभएको? खान्छ नि हो, के हो त्यो बोटको? अब हाइवे आयो, अब हामी मेजिक चढ्छौँ। यो मेजिकले छोडेर हिँडेको थियो कि अघि, छोडेर हिँडेको अनि अटो चढ्नु परेको, अनि केही छैन।
त्यो चलाउनु भयो है।
मैया देवी गर्ल्स कलेज MDGC। अहिले चाहिँ हामी चाहिँ मैया देवी कलेजमा आएको, किनभने दिदीले मास्टर पढ्ने भने जोइन हुने भनेर अघि वीरेन्द्र गयौँ, वीरेन्द्रबाट फेरि मैया देवी आएको। अनि दुइटामा जुन राम्रो हुन्छ, जहाँ ठिक हुन्छ अनि त्यहीँ पढ्ने भनेर। कस्तो राम्रो। म त पर्खेको पर्खै छु। भ्याइयो, फर्म भर्यौ, सबै भ्याइयो नि होइन?
भ्याइयो।
ल जाउँ जाउँ जाउँ।
बाहिरको नै छैन।
खै त नि यहाँको बोक्रा हो के भन्छ, के भन्छ भाइ, के भन्छ हिँडा चाहिँ बाहिरकोलाई बोक्रा? जाउँ है जाउँ, म त खस्यो यार, भगै एउटा ब्याग हो त्यो नि खस्यो।
त्यहाँदेखि यहाँबाट नजिक रहेछ, उहाँ यत्रो घुमेर आएको क्या।
के गर्नु त नि, तर राम्रो है कलेज त मैया देवी। ओ हेलो, पढ्ने नि हो तिमी? गाइस हामी खासमा नारायणी जाने भनेर निस्केको मान्छे हो। यिनको काम के के काम हो अहिलेसम्म, घरि वीरेन्द्रमा, घरि वीरेन्द्रमा, घरि मैया देवी, घरि कता कता लान्छ यिनले, खै कता कता हो। म त खासमा नारायणघाट त खेल्न मात्रै आएको, लास्टमा के के भयो भयो यार। होइन ब्याग पनि बोक्नु नसक्ने रे। ओ my God, husband material gentleman. म त हेरेको हेरेँ, यो ब्यागमा केही छैन कि फेरि छन पनि त नि। ए हो कि अस्ति गोली ठोकेको यहाँ, this one यहाँनिर हो। ओ my God, भाटभाटिनीको हालत कस्तो भयो? भाटभाटिनीको हालत यस्तो छ गाइस। अरू केही गर्न नआए पनि हामी यतातिर बस्ने मान्छेहरूले त आइसक्रिम मैले खान आउँथ्यो कि, मैले आइसक्रिम खानै जान्थ्यो त्यहाँ। अब त्यो पनि भएन, अब के गर्ने, यस्तै हो।
कति गिफ्ट रोज्ने हो त भनेको।
ल है ल,
यो छेउको भएछ मलाई।
खै त बुलेट, तपाईँलाई त बुलेट मन पर्थ्यो होइन र?
बुलेट त मनपर्छ, किनिदिनु मान्छेले किनिदिनु के गर्ने।
गाह्रो हो कि भिनाजु, गाह्रो हो। हामीले डुलेको डुले भयो भने के भयो भयो। नारायणी खासमा नारायणी हेरेर आएको हामी कता कता पुग्यौँ पुग्यौँ केही थाहा भएन। यहाँ हिँड्दै हुनुहुन्छ।
हामी लायन्स पुग्न लाग्यौँ, लायन्स
हिँडेर हिँडेर के अरे के यात्रा भन्छ त्यसलाई, हिँडाइ यात्रा भन्छ होइन, पैदल यात्रा के, पैदल यात्रा गर्दै अब लाङसोल जान्छन्।
पैदल यात्रा। गाइस हामीसँग मनी छैन, त्यसले गर्दा हिँडेर गाडी जानु लाग्यो।
No money. Finally हामी ब्ल्याक फरेस्ट पनि आइसक्यौँ। ब्ल्याक फरेस्ट डेडीको बर्थडे पनि त केक लानुपर्ने हुन्छ अब। कुन लाने भन्नु पऱ्यो? नारायणी आयौँ हामी। London Bridge, London Bridge,
हेर्दा नि फेक देखियो, अस्तिको त पारीको त रियल देखेको थियो गैँडाकोटको त है। हेर्दा नि फेक। त्यहाँ त चढ्न पनि मिलेको थियो, यहाँ त चढ्न पनि मिल्दैन होला लन्डनमा।
London Bridge. उए खै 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 भिडियो त राख्ने बाँकी रहेछ है। अब फर्स्ट दिनमा त अब लन्डन ब्रिज त रेडी भएको छैन। एभ्रिथिङ is खाली खाली, बाटो be like oh my God.
बाहिरबाट त मन त फाल्दु अहिले फर्किँदाखेरि लैजाउँला कि यता फाल्दु।
अनि कति फिस्लेको त नि, मेरो त ऊ भएन है यो ब्याग, यो ब्याग फिस्ला फिस्ले भएर यिनको। ल
त्यस्तो गर कि ठ्याक्कै एउटा त्यस्तो गर।
आउन त आइयो गाइज। अब फर्स्ट दिनमा आएपछि यस्तै हुन्छ। सर्टकट यताबाट घुम्ने साटो हामी त ल यतैबाट लाग्यो। अब एक दुई दिनमा आउँदा यहाँ के अरे खुट्टा राख्ने ठाउँ हुँदैन। यता चाहिँ अलिअलि जे होस् राखिरहनु भएको रहेछ। दिदी कति गरे?
150।
कस्तो कस्तो खै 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 कस्तो कस्तो खै राम्रो देखाऊ। चप्पल 150, तर किनेन हामीले। अनि के खेल्ने अरे आज हामी? डुङ्गा होइन?
थाहा छैन।
होइन खेल्ने हो यार, डुङ्गा होइन खेल्नुपर्छ आज चाहिँ। ए ल फर्स्ट दिनमा के हुन्छ र होइन, हुन त केही हुन्छ जस्तो त लाग्थेन। 050 भन्ने गेम चाहिँ राखेको रहेछ। अँ
भित्र नघुमी नघुमी डाइरेक्ट यहाँबाट आएर छिरे नि मिल्दो रहेछ। अहिले उनी हालेको भित्रै अहिले त्यो भाग्नु रहेछ।
यो बच्चाहरूको यो खेल्न मन लागेको मलाई, तर खेल्नै पाइँदैन। तर म चाहिँ खेल्यो भने चाहिँ डुङ्गा चाहिँ खेल्छु है। साथीहरू डुङ्गा खेल्ने भनेको है, के गर्नु मान्छे छैन नि यार, हामी एक्लै खेल्ने कुरा भएन। अब 2-3 दिनमा आयो भने फेरि यति प्याक हुन्छ यहाँ, यति प्याक हुन्छ नि, खेल्न नि लाइन बस्नुपर्छ।
तर म धेरै भयो नि यो वादा नखेलेको।
म पनि एकचोटि खेलेर
म त
म त रमाइलो लाग्छ यो नि खेल्ने हो, यो नि खेल्ने हो, त्यो नि खेल्ने हो।
तर यो त धेरै भयो क्या हामीले नखेलेको, टुङ्गै खेल्छौँ के।
मैले नखेलेको भनेको त्यो एउटा 360 वाला हुन्छ नि।
म त्यो त खेलेको, मैले खेलेको, म त खेल्दिनँ त्यो कहिले नि।
हँ?
अब उल्टै पारिदिन्छ यार
म त यिनको रियाक्सनले हो कि खेल्न नसकेको त्यो 360 यस्तो हुन्छ भन्छु नि, जिन्दगीमा खेल्दिनँ अब।
उल्टै पारिदिने यार, मर्न मात्रै भमिटै आउनु लाग्छ।
उल्टै हुन्छ है मान्छे त्यहाँ त। यस्तो खेल्न पाए पो, यस्तो अनि यस्तो खेल्न पाए पो हुन्छ र। लास्टमा हामी चाहिँ डुङ्गा खेल्ने भइयो है।
ओहो, बस्ने ठाउँमा टेक्दिएर त्यसरी त कहाँ पाइयो त अनि? ए।
खाली खाली छ भाइ, खुट्टा अटेन यहाँ त। के धेरै अग्लो भएपछि यस्तै हो। फाइनल्ली हाम्रो पालि आयो।
यहाँ अटो थियो, त्यसो त हुन्न।
ए ल है, ल स्टार्ट भयो।
खाली भयो तर।
खाली खाली भयो नि खेलिदिने हो, के भयो त नि। डराएको हेर न, डराएको। स्टार्ट हुन नपाउँदै डरा। वा सिटी बजा पुरा भाइले हेर न। बजाउन आउन त म नि बजाइदिन्थेँ। डराएको हेर न। त्यो भाइले हेर सिटी बजाएर भइरहन्छ भाइ, त्यस्तो भाइ त डरा छैन। तिमी किन डराएको त्यसरी? त्यो भाइलाई हेर न, आमा चिल नखेल्ने। भ्याइन लाग्यो गाइस, भ्याइन लाग्यो। 150 तिर त अनि भ्याइयो गाइस, भ्याइयो भ्याइयो, पैसा सक्यो। बह बह। हेलो दाइ, भ्याइयो गाइस, खुट्टा काम्यो। झरम झरम। लास्ट हँसाउनु भयो है दिदीले, तर लास्ट टाइम हो दिदी अब। दिदी लास्ट टाइम हो अब।
रमाइलोको लागि खेल्छन् होला भनेको डराएर चिच्याउँदा रहेछ अरे। रमाइलो लागि चिच्याउँदा जस्तो लाग्यो भनेको भेनाजु त।
यिनी त होइन, यिनी लास्ट डराएको थियो यार आज।
अनि डराएको भन्दा नि त्यो अलिकति एक दुईचोटि चाहिँ सिटिङ सिटिङ भएर हो।
नारायणी अहिले चाहिँ अब हामी खेलेर भ्याइयो डुङ्गा। हामी दिदी चाहिँ लास्ट डराएको थियो तर भित्रभित्र है। अनि त्यसपछि यस्तै हो, अब खेलियो, रमाइलो भयो। अझ धेरै मान्छे भएको भए अझ रमाइलो हुन्थ्यो। मान्छे चाहिँ अब फर्स्ट दिन हो नि त भर्खरै, अनि खासै प्याक थिएन। अनि त्यसपछि अब चाहिँ हामी अब ब्ल्याक फरेस्ट जान्छौँ, अनि केक लिएर, अनि त्यसपछि खाजासाजा खाएर घरतिर लागिन्छौँ। Bridge is not ready. London ब्रिजमा झन् यसो टिकटक यसो फोटो भिडियो खिच्छु भनेको त छैन, रेडी नै भएको छैन, अझै बन्दैछ, वर्क इन प्रोग्रेस। पुरी खानुपर्ने हुन्छ, खाजा खाएन भन्ने त होला नि।
तिम्रो खुसीको लागि जे पनि गर्न तयार।
आम्मा, त मस्त
भिनाजुले जङ्क फुड खानुहुन्न, यिनले गरेर के गर्ने, एउटा दुइटा भयो भने खानै पर्ने बाध्य।
तातो खाने तातो।
फर्स्ट बाइट मैले सक्दिनँ स्योर हो। तातो तातो। श्रीकृष्ण रेडिमेड स्टोर्स अङ्कललाई स्वागत छ मेरो भ्लगमा।
छिटो।
हाई।
गाइस हामी चाहिँ आज चाहिँ नारायणी डुल्दा डुल्दा नारायण घाट डुल्दा डुल्दा यति राति भइसक्यो, पुरा सब भइसक्यो। अब हामी चाहिँ अब डेडीको बर्थडे छ नि त, भिनाजु चाहिँ ब्ल्याक फरेस्ट जानुभएको छ। गाइस हामी चाहिँ अहिले पुलचोक आइसक्यौँ। अब पुलचोकबाट अनि घर जान्छौँ। घर गएपछि चाहिँ अनि बल्ल डेडीको एकछिन सेलिब्रेट गरेर अनि आज भ्लग एन्ड गर्छु त्यहीँनिर घरै पुगेर। सो यस्तै हो गाइस, अब भ्लग त खै खासै राम्रो भएन, के के हो के हो जस्तो भयो, भर्खरै स्टार्टिङ हो नि त। अनि त्यही पनि माया साथ सपोर्ट दिँदै गर्नु होला। म चाहिँ यसरी नै बिस्तारै बिस्तारै सिक्दै जाने हो नि त सबै कुरा, अनि भ्लगहरू लिएर आउने नै छु। अब सधैँ त ल्याउन सक्दिनँ, त्यही पनि कहिले काहीँ यस्तो गराउने छु। फाइनल्ली हामी घर आयौँ। खै दिनु, म समाइदिन्छु। गाइजहरू के खेल्दै हौ नि तिमीहरू?
यसरी हान्ने कि ल ल्याउ न।
के खेल्दै हो र?
टोले कि टोलेन है?
ओए ल है, भएन।
टोलेन, यसरी हान्ने कि यो भएन।
परेन
यो घर आयो। मम्मी रिसाउनु त भएन नि ढिलो आयो भनेर।
घुमेरै बस्नु नि त अझै घुम्दै जाऊ।
बाबा है नि डेललाई मेरो तर्फबाट केक ल्याइदिएको। के के पकाउनु भयो त?
आज भात खानै पर्छ जस्तो छ।
ओहो केही पाकेको रहेछ। अब पकाउँछिन् र दिलले, म भाँडा धोइहाल्छु भइहाल्यो।
To you. Happy birthday to you.
हजुर
Happy birthday.
ल हस् हस्।
यता यस्तो ल्याए सरप्राइज दिँदाखेरि पनि सो मच बिजी के।
के गर्ने यस्तो छ के
ल काट्नु परेको के छ अँ
अहिले? ए भगवान्, किन होला यस्तो दुःख गरेको, यस्तो खर्च गरेको?
दुःख अरे, के दुःख हुन्छ नि यस्तो नि।
भित्र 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 यहीँ।
के भयो?
Happy birthday to you.
Happy birthday to you.
Day to me.
Happy birthday, dear daddy. Happy birthday
कसलाई खुवाउने र त ल?
उहाँलाई होइन, मलाई त नभन्नु।
Happy birthday to you.
ओहो लाउनु
आइस सबैलाई भन्नु
Birthday to you.
ल ल।
माया गर्दैन अरे मलाई थाहा भएर।
अब यस्तो छ र त
मैले हजुरलाई खुवाइदिनु होला नि।
होइन।
उहाँलाई चाहिँ खुवाइरहनुहुन्छ कि खै हजुरले गर्नु पऱ्यो भने पनि खुवाउनुहुन्छ कि?
Happy birthday to you.
Thank
Happy birthday gift.
you.
यहाँ भतिनीको गिफ्ट आएको थियो।
के हो त्यो फेरि?
खै गइसक्यो पछाडि।
Thank you भने खै त मम्मीले।
Thank you. ल यो मेरो जीवन सङ्गिनी धर्मपत्नीले मलाई आज बर्थडेमा गिफ्ट दिएको। आहा कति राम्रो हो। फेरि कालो मान्छेलाई कालै ल्याइदिँदो रहेछ है,
चाहिँ बुढा जति हुन्छ।
कालो मान्छेलाई कालै ल्याइदिएछ। ल धेरै धेरै धन्यवाद मेरो जीवन सङ्गिनी धर्मपत्नीलाई।
Thank you बुढा।
Thank you.
अब यो कसले दियो फेरि?
ल ल
यो फेरि एकपल्ट यो पनि हेरिहालौँ न त।
मेरो तर्फबाट त केक थियो है,
ए मेरो सानी छोरी,
कान्छु छोरीले केक, ठुलो छोरीले फेरि बाबालाई चाहियो।
यो कसको तर्फबाट हो यो?
ठुलो छोरीको तर्फबाट,
मेरो र सुरजको।
ओहो ल
जय राजा छोरीको तर्फबाट
सबसे डेडीलाई चाहिने कुरा हो यो।
मेरो ठुली छोरी सुजता सन्तोषी,
ला दिदी चित्त नदुखाऊ है।
सन्तोषी श्रेष्ठको तर्फबाट र मेरा छोरै भन्नु पर्यो, ज्वाइँ पनि होइन, छोराको तर्फबाट। ल न्यानो लुगा
जाडोमा न्यानो लुगा
यस
आएछ, र भित्र लगाउने लुगा।
खुट्टा पनि मिल्छ।
ल छोरी ज्वाइँलाई धेरै धेरै धन्यवाद।
नानी बाबुको दाम्पत्य जीवन सफल रहोस्, परिवारमा सुख शान्ति रहोस्, मुखमा सरस्वतीको बास होस्, घरमा लक्ष्मी झिक्कियोस्। चाहिँ हाम्रो भदिनी ममता र गोपाल श्रेष्ठको तर्फबाट मलाई आर्मी बनाउनको लागि, न्यानो बनाउन र आर्मी
भदिनी ज्वाइँ न्यानोको लागि
आर्मीहरू लाउँछन् कि
देखाउनको लागि ल्याइदिएको रहेछ। ल्यायो त यस्तो छ टक्क लाएर। ल भदिनी ज्वाइँलाई पनि धेरै धेरै धन्यवाद गर्न चाहन्छु यसै मार्फत यहीँबाट।
मेरो भ्लगबाट, छोरीको भ्लगबाट।
ल हाम्रो छोरीको भ्लगबाट यो सबैलाई हेर्नुभयो, यहाँ सबैलाई धन्यवाद गर्न चाहन्छु।
ओ मम्मीले ल्याइदिनु भएको ट्राई भइसक्यो। राम्रो देख्यो तर भाइ।
ल्याइदेऊ त नि, ट्राई गर्नु न।
फनक्क घुम त बाबु, मान्छे राम्रो होला कि ज्याकेट राम्रो होला?
मनमा लाग्दैन लाग्दैन पानीभित्र।
आजको लागि चाहिँ यति नै रहेको छ। मन परेदेखि चाहिँ मेरो भ्लगलाई चाहिँ लाइक गरिदिनु होला।
कमेन्ट गरिदिनु होला।
सेयर गरिदिनु होला।
अनि सब्सक्राइब गरिदिनु होला।
Bye bye, see you in my next
bye.
By.
vlog.